सरकारबाटै नयाँ आन्दोलन सुरु गरिरहेका छौँ, अझै अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। तल्लो स्तरमा उत्रेर पुराना पार्टी र नेता र गणतन्त्रमाथि प्रश्न उठ्ने दुस्साहस भएको प्रधानमन्त्री प्रचण्डको गुनासो। प्रधानमन्त्री कहिलेसम्म रहन्छु थाहा छैन, तर सरकारबाट नयाँ आन्दोलन सुरु गर्छु। लोकतन्त्र र गणतन्त्र विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागि परिरहेको मन्त्री रेखा शर्माको टिप्पणी। राजतन्त्रको मुद्दा थोत्रो भइसक्यो, आन्दोलन गर्न खोज्नुले गम्भीर प्रश्न उठेको झलनाथ खनालको भनाई। राजनीतिमा ठूलो भूकम्प आउने खतरा रहेको झलनाथ खनालको टिप्पणी। चिहानमा पुगेको संस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव भएको गोकुल प्रसाद बास्कोटाको भनाई। भूकम्प प्रभावित क्षेत्रमा मङ्सिरभित्र 60,000 अस्थायी आवासीय बनाउनु पर्ने गगन थापाको सुझाव। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्रीलाई बुझाए 11 बुझे पत्र। तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म काठमाडौँ महानगरपालिकाले गस्ती गर्ने। नेकपा एमालेमाथि चौतर्फी हमला भइरहेको नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। गणतन्त्र असफल भइसक्यो, व्यवस्था फेर्न तेस्रो जनआन्दोलन आवश्यक भएको राजतन्त्रवादीको घोषणा। कोशी प्रदेशमा छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको भनाई। गोली प्रहार गरी सशस्त्र प्रहरीका जवानको हत्या, बरुवा बन्दुकसहित एकजना परे पक्राउ। वीर अस्पताल बदनाम गर्ने काम भित्रकै केही बिचौलियाले गरिरहेको स्वास्थ्य मन्त्री मोहन बस्नेतको भनाई। नेकपा एमाले कारवाही गरेको मौलापुरकी मेयर शाहको पद यथावत राख्न सर्वोच्च अदालतको आदेश। रुकुम पश्चिममा मृतकका परिवारलाई पहिलो दिन 25 लाख रुपियाँ राहत वितरण गरियो। तिरपाल र कम्बरको भरमा खुला चौरमा रात कटाउँदै भूकम्प पीडित चिसोले 2 जनाको मृत्यु। भूकम्प प्रभावित क्षेत्रमा 1200 परिवारलाई तिरपाल बाँड्दै उप प्रधानमन्त्री खड्का। निरङ्कुशता नभोगेका नदेखेका व्यक्ति र दलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती दिन खोजेको सरकारको भनाई। एआईले तयार पारेको आफ्नै आवाजको गीत सुनेपछि केपी शर्मा ओलीले भने, मलाई अचम्म लाग्यो। कम्युनिस्ट सत्ताधारी कमिसन खाने र अरबौं कमाउने मात्रै भएको झलनाथ खनालको भनाई। भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेसले दियो यस्तो सुझाव। र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने, स्वदेशी फुल बिक्री गर्न र किन्न यी 4 ठाउँमा आउनुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाटै नयाँ आन्दोलन सुरु गरिरहेको घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट पनि नयाँ आन्दोलन सुरु गरिराखेको बताएका हुन्। पार्टीको विशेष रूपान्तरण अभियान अन्तर्गत शनिबार किर्तिपुरको कार्यक्रममा बोल्दै आन्दोलनको सुरु गरिसकेकाले अझै अगाडि बढाउने धारणा राखेका हुन्। उनले कति दिन प्रधानमन्त्री रहन्छु भन्नेमा आफू चिन्तित नभएको स्पष्ट पारेका छन्। उनले भने, 2084 सालमा हामी 64 साल जस्तै जनताको पक्षमा उभिन सक्छौँ कि सक्दैनौँ। हामीले सरकारबाट पनि नयाँ आन्दोलनको सुरु गरिसकेका छौँ, यसलाई अझै अगाडि बढाउनेछौँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारलाई ढाल्न विभिन्न प्रतिक्रियावादीहरू क्रियाशील रहेको आरोप लगाएका छन्। उनले जनताको भरोसा र विश्वास जित्न सकिन्छ कि सकिँदैन त्यसतर्फ सोच्न कार्यकर्तालाई आग्रह गरेका छन्। उनले पदमा बस्ने भन्दा नागरिकलाई सुशासन र समृद्ध दिने विषयमा आफ्नो लागि ठूलो कुरा भएको धारणा समेत राखेका छन्। उनले भने, कति दिन सरकारमा रहन्छु, प्रधानमन्त्री रहन्छु या रहँदैन, जनताको पक्षमा सुशासन, सामाजिक न्याय र समृद्ध मुख्य विषय हो। अर्थतन्त्रमा केही सुधार भएको छ, राजस्व पनि वृद्धि हुन थालेको छ। उनले अर्थतन्त्रको समस्या समाधानका लागि तिहारपछि नै भेला गर्ने जानकारी समेत गराएका छन्। यसैबीच तल्लो स्तरमा उत्रिएर पुराना पार्टी र नेता तथा गणतन्त्रमाथि प्रश्न उठाउने दुस्वास भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
यसैबीच प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा मैले नेपाल सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरे, अब भनेर मात्र भएन, व्यवहारमा कार्यान्वयन पनि गर्नु पर्यो। अब राष्ट्रिय सम्वत नेपाल सरकारका दस्तावेजमा लेख्ने गरी माइन्युटमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। उनले पद्मरत्न तुलाधार राजनीतिक र सांस्कृतिक आन्दोलनको अग्रज भएको बताउँदै उनी राष्ट्रिय व्यक्तित्व समेत रहेको बताएका हुन्। मानव अधिकार र सांस्कृतिक आन्दोलन सम्वर्धन तुलाधारले ऐतिहासिक भूमिका निर्वाह गरेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले पुराना पार्टी गणतन्त्रमाथि प्रश्न उठाउने दुस्साहस भइरहेको बताउँदै उनले लामो सङ्घर्ष र बलिदानबाट स्थापित गणतन्त्रमाथि तल्लो स्तरमा उत्रेर प्रश्न उठाउने दुस्साहस भइरहेको समेत टिप्पणी गरेका छन्। अहिले विभिन्न कोणबाट लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिमाथि गणतन्त्र र लोकतन्त्रमाथि एक थरी मान्छेहरूले बल्ल तल्लो स्तरमा उत्रिएर प्रहार गरेको प्रधानमन्त्रीले बताएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले देशको लोकतन्त्र गणतन्त्र विरुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको दावी गरेकी छिन्। शनिबार किर्तिपुरका जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशभरका होनहार व्यक्तिहरूले शहादत प्राप्त गरेर ल्याएको व्यवस्था लोकतन्त्र र गणतन्त्रप्रति प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको उनले दावी गरेकी छन्। उनले भनिन्, यत्रो बलिदान गर्यौं, देशका होनहार व्यक्तिहरूको शहादत प्राप्त गरेर व्यवस्था प्राप्त गर्यौं, त्यो व्यवस्था लोकतन्त्र गणतन्त्रप्रति फेरि पनि यही प्रश्न उठाउने र त्यस विरुद्ध विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू लागि परिरहेको हामीले देखिरहेको उनले बताएकी छन्। मन्त्री शर्माले हिजोको निरङ्कुशता नभोगेका र नदेखेकाले व्यक्ति र दलहरूले यो व्यवस्थालाई उल्ट्याउन र हिजै ठिकै थियो भन्ने जस्ता भाव सिर्जना गर्न ढङ्गले विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्दै जनताको बीचमा गइरहेको बताएकी छिन्। उनले भनिन्, जसले हिजोको निरङ्कुशता भोगेन उनीहरू आज बरु विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्ने ढङ्गले जनताबीच गइरहेको बेलामा किर्तिपुरवासीको हिजोको ऊर्जा, प्रगति, लोकतन्त्र र गणतन्त्रको रक्षामा फेरि आवश्यक रहेको छ, देशव्यापी रूपमा उठ्नुपर्ने आवश्यक रहेको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता राजनीतिमा ठूलो भूकम्प आउने खतरा रहेको नेता झलनाथ खनालले टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राजनीतिक क्षेत्रमा पनि ठूलो भूकम्प आउने खतरा रहेको बताएका छन्। आज शनिबार समाजवादी प्रेस सङ्गठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 62-63 सालको क्रान्तिपछि वामपन्थीहरूले अवलम्ब गर्नुपर्ने नीति र सिद्धान्त अवलम्ब गर्न नसकेको बताएका हुन्। हाम्रो देशमा सामाजिक राजनीतिक क्षेत्रमा पनि भूकम्प आउँछ कि भन्ने खतरा बढ्दो छ, किनभने हामीले 2062-63 सालमा देशमा ठूलो क्रान्ति गर्यौँ, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। उनले भने त्यो सम्पन्न जुन बिन्दुमा भयो त्यही बिन्दुबाट हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरणको युगमा प्रवेश गरेको छ। हामीले जस्ता प्रकारका नीति सिद्धान्त लिएर अगाडि बढ्नु पर्ने हो त्यो कुरामा ठूलो अलमल भइरहेको महसुस हुन्छ। अहिले देश राजनीतिक रूपले अस्थिरता र दिशाहीन र आर्थिक रूपले सङ्कटग्रस्त अवस्थामा रहेको उनले बताएका छन्। सामाजिक सांस्कृतिक रूपले पनि मुलुक सङ्कटग्रस्त अवस्थामा रहेको उनले बताउँदै देशको मौलिक सांस्कृतिकमाथि विभिन्न ढङ्गले प्रहार भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता चिहानमा पुगेको राजसंस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको गोकुल प्रसाद बास्कोटाले कटाक्ष गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले नयाँ नयाँ हिरोइजमले मात्रै मुलुक नचल्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा सदस्य बास्कोटाले साधारण मान्छेका लागि लोकतन्त्र भएकाले दल खोलेर चुनाव लड्ने बाहेक चिहानमा पुगेको संस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको उनले टिप्पणी गरेका छन्। धुलिखेल नगर कमिटीले हिजो शुक्रबार आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गठबन्धन सरकारले नागरिकका समस्यामा ध्यान नदिएको बताउँदै वर्तमान गठबन्धन सरकार रहँदासम्म मुलुक ओह्रालो लाग्ने उनको भनाइरहेको छ। यसैबीच सामाजिक सञ्जाल व्यवस्थापनका लागि सरकारले ल्याउन लागेको कानुन सन्दर्भमा पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले हिजो विरोध गर्नेहरूलाई नै आज कानुन आवश्यक भएको भन्दै व्यङ्ग्य गरेका छन्। कोही उफ्रिँदैमा लोकतन्त्र खतरामा नपर्ने उनको भनाइरहेको छ। कार्यक्रममा नेकपा एमाले पोलिट ब्युरो सदस्य एवं जिल्ला इन्चार्ज लगायतका नेताहरू उपस्थित रहेका थिए।
दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा मङ्सिरभित्र 60,000 अस्थायी आवास बनाउनु पर्ने गगन कुमार थापाले सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा मङ्सिरभित्र 50-60 हजार अस्थायी आवास बनाउनु पर्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जाजरकोट र रुकुम पश्चिमको भ्रमणपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यान आकर्षण पत्र बुझाएका छन्, जसमा जाडो सुरु हुनु अघि नै भूकम्प पीडितलाई जाडो छेक्ने अस्थायी आवासमा राख्नुपर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्री भेटेपछि पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री थापाले मङ्सिर महिनाभित्र 50-60 हजार अस्थायी आवास बनाउन नसके तिरपालले मात्र पुसको जाडो छेक्न नसक्ने बताएका छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो तिरपालले थेक्न सक्दैन र यसले यति ठुलो भयावह स्थिति सिर्जना गर्छ उनले बताएका छन्। भत्केकै घरको धेरैजसो सामान प्रयोग गरेर र केही सामान बजारमा किनेर 35,000 रुपियाँसम्ममा जाडो छेक्ने अस्थायी आवास बनाउन सकिने आफूले जाजरकोटको नालघाट र खलङ्गामा गरेको प्रयोगले देखिएको गगन थापाले बताएका छन्। बजारबाट किनेको सामग्री र मिस्त्रीलाई दिने श्रमको रुपियाँ जोड्दाखेरि करिब करिब 34-35 हजार रुपियाँको सेरोफेरोमा 6 घन्टाभित्रमा एउटा अस्थायी 2 कोठी टहरा बनाउन सकिने रहेछ, जुन टहराले कम्तीमा यो हिउँद त थेग्दछ, त्यस्तै बर्खादेखि वर्षा पनि थेग्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछि यसलाई कसैले पनि थेग्न सक्दैन, महामन्त्री थापाले भनेका छन्। उनले तिहारकै बीचमा मन्त्रिपरिषदबाट भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणको निर्णय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको बताएका छन्। त्यसका लागि भूकम्प पीडित परिवारलाई सधैँ रकम दिने र बजारमा जस्तापाता आवश्यकता सामग्रीको अनुभव नहुने सुनिश्चित गर्नुपर्ने थापाको भनाइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली काङ्ग्रेसले 1000 अस्थायी टहरा बनाउने पनि उनले बताएका छन्। घर बनाउन दक्ष र दक्ष जनशक्तिसहित पार्टीको टोली मङ्सिर पहिलो साता त्यसतर्फ जाने उनले जानकारी दिएका छन्। मङ्सिर पहिलो साता नै 1000 घर बनाउनका लागि पार्टीका साथीहरू यहाँबाट खटिने महामन्त्री थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म काठमाडौँ महानगरपालिकाको प्रहरीले गस्ती गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउन आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँ महानगरपालिकाले नेपालीहरूको महान पर्व तिहारलाई भव्य रूपमा र सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने बताएको छ। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रभु पाण्डेले बताएका छन्। उनले देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताएका छन्। उनले शान्तिपूर्वक देउसी भैलोमा महानगरपालिकाले सहजीकरण गर्ने बताएका हुन्। उनले महानगरपालिकाले नेपाली किसानले उत्पादन गरेको फुललाई महानगरपालिकाभित्र प्रवर्धन गर्न सहुलियत गर्न 4 ठाउँमा स्टल राख्ने बताउँदै उनले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फुलहरूको बिक्रीका लागि महानगरपालिकाभित्र सहजीकरण बन्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमाथि चौतर्फी हमला भइरहेको नेकपा एमालेका वरिष्ठ नेताहरूले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले एमालेमाथि चौतर्फी ढङ्गले हमला भइरहेको बताएका हुन्। शनिबार पार्टीको रसुवा काठमाडौँ सम्पर्क मञ्चको देउसे भैलो तथा वृहत सांस्कृतिक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले चौतर्फी हमला भइरहे पनि नेकपा एमाले एक्लै पहिलो शक्ति बन्न सकेको दावी गरेका हुन्। उनले भने, अहिले चौतर्फी ढङ्गले एमालेमाथि हमला गरिँदैछ, त्यसको बावजुद पनि नेकपा एमाले एक्लै पहिलो शक्ति बन्न सकेको छ। नेकपा एमालेलाई पराजित गर्न जुन ढङ्गले हमला गरिँदैछ, गत निर्वाचनमा त्यसलाई पराजित गर्दै लोकप्रिय मत प्राप्त गर्ने पार्टी बनेको उनले बताएका छन्। उनले अहिले नयाँ र पुरानो पार्टी भन्ने फेसन चलेको भन्दै नेकपा एमाले पुरानो पार्टी नभई पार्टी गतिमा चलेको, गौरवपूर्ण इतिहास बोकेको र भोलिको मार्गचित्र बनाउने सङ्गठनात्मक संरचना र ठोस नीति बोकेको पार्टी भएको तर्क समेत गरेका छन्। पुरानो पार्टी भनेर आरोप लगाउनेलाई उनले आफूहरूको गौरवपूर्ण इतिहास छ किन छैन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। कोशी प्रदेशका सत्ता गठबन्धन दलहरूबीच छठपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको छ। सत्ता गठबन्धन दलहरू काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी पार्टी र जसपाको पटक पटक बसेको छलफलले उक्त सहमति गरेको हो। स्रोतका अनुसार गठबन्धनबीच काङ्ग्रेसले मुख्यमन्त्री सहित 4, माओवादी केन्द्रले 3, नेकपा यसले र जसपाले एक एक मन्त्री पाउने गरी छलफल भएको छ।
जसपाले भने यसअघि नै तत्काल सरकारमा नजाने निर्णय गरिसकेको छ। तर जसपा सरकारमा आउने ठानेरै उसका लागि एउटा मन्त्रालय छुट्याउने गरी छलफल अगाडि बढेको हो। मुख्यमन्त्री केदार कार्कीले शुक्रबार पनि गठबन्धन दल माओवादी सांसदीय दलका नेता इन्द्रबहादुर आङ्मे र नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र कुमार राईसँग छलफल गरेका थिए। मुख्यमन्त्री कार्कीले काङ्ग्रेस दलका नेता उद्धव थापा र जसपाकी सांसद निर्मला लिम्बूसँग पनि बिहिबार छलफल गरेका थिए। सरकारले मङ्सिर 16 गतेसम्म ल्याइसक्नुपर्ने बजेट अध्यादेश प्रतिस्थापन विधेयकको विषयमा पनि बैठकमा छलफल भएको थियो र उक्त छलफलले निश्चित मापदण्ड बनाएर बजेट प्रतिस्थापन विधेयक तयार पार्ने सहमति गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गोली प्रहार गरी सशस्त्र प्रहरीका जवानको हत्या भएको छ। दाङमा बिदाका बेला घर आएर मालुका पात टिप्न जङ्गल गएका सशस्त्र प्रहरीका एक जवानको गोली प्रहार गरी हत्या गरिएको छ। दाङको घोराई उपमहानगरपालिका 7 हर्निया घर भई सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गण हेडक्वार्टर तौलियाबा कपिल वस्तु दरबन्दी भएका सशस्त्र प्रहरी जवान 28 वर्षीय जगरू चौधरीको गोली हानी हत्या भएको छ। घर बिदामा आएका बेला मालुको पात टिप्न स्थानीय जनसेवा सामुदायिक वनमा गएका बेला चौधरीमाथि गोली प्रहार भएको थियो। गोली लागेर उनको जङ्गलमा नै मृत्यु भएको थियो। सशस्त्र प्रहरीका जवान चौधरीमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 5 बर्लाटोल बस्ने 55 वर्षीय शेरबहादुर केसी रहेका छन्। प्रहरीले उनलाई भरुवा बन्दुकसहित पक्राउ गरेको छ। गोली प्रहार गरी चौधरीको हत्या गरेपछि फरार रहेका केसीलाई आफ्नै घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। केसीलाई सोधपुछ गरी घटनामा प्रयोग भएको भरुवा बन्दुक एक थान र भरुवा बन्दुक प्रयोग हुने सिसाको छर्रा तथा बारुद जङ्गलको ओडारमा लुकाएको अवस्थामा बारुद बरामद गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका केसी विरुद्ध कर्तव्य ज्यान तथा हतियार खरखजना सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले बताएको हो। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिममा मृतकका परिवारलाई पहिलो दिन 25 लाख राहत वितरण गरिएको छ। रुकुम पश्चिममा भूकम्पको कारण मृत्यु भएका परिवारलाई राहत रकम वितरण गर्न थालिएको छ। जिल्ला प्रशासन कार्यालयले मृतकका परिवारलाई 2 लाखको दरले राहत दिन थालेको छ। आज शुक्रबारदेखि मृतकका नजिकका कानुन हकवालालाई राहत रकम वितरण गर्न सुरु गरिएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिएका हुन्। उनका अनुसार विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड 2077 अनुसार जनै 2 लाख रुपियाँको दरले राहत वितरण गरिएको छ। एका घरका एकभन्दा बढीको मृत्यु भएको हकमा भने एकजनालाई 2 लाख र अन्य मृतकहरूलाई सङ्ख्याको आधारमा 1-1 लाख गरेर उपलब्ध गराइएको बताइएको छ। पहिलो दिन 16 जना मृतकका 9 परिवारलाई 25 लाख रुपियाँ राहत उपलब्ध गराइएको छ। सानीभिरे गाउँपालिकाका 10 जना मृतक र 8 बिस्कोट नगरपालिकाका 14 सेपारे गाउँका 6 जना मृतकका आफन्तजनहरूलाई राहत वितरण गरिएको प्रज्ञ पन्तले बताएका छन्। पहिलो दिन 25 लाख रुपियाँ राहत रकम बाँडिएको छ। सरकारले गरेको निर्णयका आधारमा उक्त रकम उपलब्ध गराइएको बताइएको छ। परिवारका सदस्य तथा घरबार समेत गुमाएको अवस्थामा मृतकका परिवारलाई केही सहज बनाउन घरमै गएर राहत दिएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। दर्शकवृन्द, तर यता तिरपाल र कम्बरको भरमा खुल्ला चौरमा रात कटाउँदै भूकम्प पीडितले निकै दुःखका साथ कटाइरहेका छन् भने चिसो लागेर 2 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यता भूकम्प प्रभावित क्षेत्रमा 1200 परिवारलाई उपप्रधानमन्त्री नारायण खड्काले तिरपाल बाँडेका हुन्। उपप्रधानमन्त्री पूर्णबहादुर खड्का भूकम्प पीडित परिवारका लागि राहत लिएर रुकुम पश्चिम पुगेका छन्। करिब 1200 परिवारलाई पुग्ने तिरपाल लिएर उनी शनिबार बिहान सुर्खेत विमानस्थलबाट प्रभावित क्षेत्रमा आइपुगेका छन्। यही कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भई भूकम्प गए यता उपप्रधानमन्त्री खड्का भूकम्प प्रभावको उद्धार र राहतमा सक्रिय छन्। स्थानीय तह प्रशासन र प्रदेश सरकारसँग समन्वय गर्दै राहत अपुग स्थानमा स्थल र हवाई मार्ग मार्फत खड्का राहत वितरण केन्द्रित भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता एआईले तयार पारेको आफ्नै आवाजको गीत सुनेपछि केपी शर्मा ओलीले मलाई अचम्म लाग्यो भनेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आर्टिफिसियल टेक्नोलोजी लेन्स एआई प्रयोग गरी आफ्नै आवाजमा तयार पारिएको गीत सुनिएपछि अचम्म लागेको बताएका छन्। शनिबार फेसबुकमा एक स्ट्याटस लेख्दै उनले यस्तो लेखेका हुन्।
केपी शर्मा ओलीले फेसबुकमा एउटा भिडियो सेयर गरेका छन्, जुन भिडियोमा कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वर रहेको सालको पात टपरी बोलको गीतको शब्द कुनै कार्यक्रममा उनले सुनाइरहेका हुन्छ। केही बेरमा तिनै शब्दहरूसहित ओलीको स्वरमा गीत गुन्जिन्छ। त्यही भिडियो सेयर गर्दै उनले आफूलाई अचम्म लागेको प्रतिक्रिया दिएका छन्। टिकटक हेर्दै जाँदा आफ्नै आवाजको जस्तो गीत सुनियो। आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी यसरी आफ्नो स्वरमा गीत गाउने प्रविधि पनि आइसक्यो, उनले फेसबुक पोस्टमा लेखेका छन्। त्यस्तै सोही स्ट्याटसमा उनले प्रविधिको दुरुपयोगको बारे लेख्दै आफू चिन्तित भएको पनि बताएका छन्। प्रविधिको विकास हुनु राम्रो हो, तर आफूले बोल्दै नबोलेको कुरा पनि यसरी आइरहेको छ कि जस्तो लागेकोले बताएका हुन्। दर्शकबिन, यसैबीच यता सत्ता किचालोमा फँसेका प्रधानमन्त्री प्रचण्ड राजावादीदेखि भूराजनीतिक दबावका दर्जनौं चुनौती खेपिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21 कार्तिकको सर्वदलीय बैठकमा राजावादीहरूले व्यवस्था उल्टाउने प्रयासमा लागेको बताउँदै व्यवस्था जोगाउन 12 बुँदे पक्षधरहरू एक हुने प्रस्ताव राखेका थिए। प्रधानमन्त्री प्रचण्डको उक्त प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि सहमति जनाए, तर त्यसको प्रतिवाद नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। ओलीले व्यवस्था भन्दा पनि सरकार सङ्कटमा रहेको तर्क गरेका थिए। प्रधानमन्त्री प्रचण्डले सरकार धर्ममा परेको अनुभूति गरेपछि सर्वदलीय बैठकको सहारा लिएको एमाले नेताहरूको आरोप रहेको थियो। त्यही कारण नेकपा एमाले नेता र कार्यकर्ताले व्यवस्था सङ्कट परेको भन्दै प्रचण्डमाथि व्यङ्ग्य कस्न थालेका हुन्। हुन पनि पछिल्ला दिनमा प्रधानमन्त्री प्रचण्ड राजनीतिक रूपमा अप्ठ्यारोमा देखिएका छन्। उनले पार्टीभित्र दरिलो साथ पाइरहेका छन्। भलै विरोध नहोस्, तर पार्टी नेता र कार्यकर्ता कमिसनको चक्करमा दौडधुप गरिरहेका छन्, तर सरकारले गरेका कतिपय राम्रा कामको प्रवर्धन नै गर्न चाहेका छैनन्। त्यसैले पार्टी भित्रैबाट सहजता महसुस नगरेका प्रचण्डलाई सत्ता गठबन्धन दलभित्रको किचलो पनि समस्यामा परेको छ। खास गरी गठबन्धनको ठूलो दल काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा र संस्थापनेतर समूहका नेता शेखर कोइरालाको मनमुटावले पनि प्रचण्डलाई तनाव थुपारिरहेको छ। दर्शकबिन, यसैबीच सत्ता किचलोमा फँसेका प्रचण्ड राजावादीदेखि भूराजनीतिक दबावका कारण दर्जनौं चुनौती खेपिरहेका छन्। तर यता मौलिक तरिकाले समाजवादी क्रान्ति पुरा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा मौलिक तरिकाले समाजवादी क्रान्ति पुरा गर्ने बताएका हुन्। शुक्रबार रोल्पाको लेबाङमा आयोजित जनसभालाई सम्बोधन गर्दै दाहालले मौलिक तरिकाले नै जनवादी क्रान्ति पुरा गरेको र अहिलेको सरकारले मौलिक रूपमै समाजवादी क्रान्ति पुरा गर्नको लागि आधार तयार गरिएको समेत बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, मैले अहिले प्रधानमन्त्रीको रूपमा सामाजिक न्यायको पक्षमा केही अभियानहरू गम्भीर रूपले र दृढतापूर्वक अगाडि बढाएको छु। प्रधानमन्त्री दाहालले भने, भ्रष्टाचारका अनेक काण्ड विरुद्धको अभियान, सुशासन र सामाजिक न्यायको पक्षमा थालिएको अभियान समाजवादकै आधार निर्माणका लागि हुन्। उनले भने, विगतमा समानतावाद र निरङ्कुश राजतन्त्र विरुद्ध तथा जनवादी क्रान्तिका निमित्त रोल्पाले अग्रणी भूमिका खेलेको चर्चा गर्दै मौलिक तरिकाले समाजवादी क्रान्तिका रूपमा गर्ने अभियानको नेतृत्व पनि रोल्पा जस्तो आधार इलाकाले गर्नुपर्ने उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले थाबाङ पुगेर पूर्व माओवादी बीच एकताको आधार तयार हुँदैछ, विप्लवजी पनि तयार हुनुहुन्छ भनेका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले नयाँ चरणको क्रान्तिको तयारीमा भएको भनेपछि यति बेला अरू दलहरू झस्किएका छन्। दर्शकबिन, यता भने कम्युनिस्ट सत्ताधारी कमिसन खाने र अरबौं कमाउने मात्र भएको झलनाथ खनालले बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले कम्युनिस्ट सत्ताधारीहरू कमिसन खाने र रातारात खरबौं कमाउने धन्दामा लागेको आरोप लगाएका छन्। त्यस धन्दामा अहिलेको सत्ताधारी मात्र नभई 2046 सालदेखिकै सरकार लागि परिरहेको उनले आरोप लगाएका छन्। कम्युनिस्ट सत्ताधारीले कमिसन खाने, रातारात अरबौं कमाउने र देशलाई उपभोक्ताको रूपमा रूपान्तरण गरी अन्तर्राष्ट्रिय कम्पनीको बजार बनाउने काम गरेको छ। अहिलेको सत्ता मात्र नभई 2046 सालदेखि नै यही भइरहेको छ। उनले भने, मुलुकको समस्या समाधानको उपयोग पहिलो वाम एकता, दोस्रो प्रगतिशील सुधारको बृहत प्याकेज, त्यसलाई कार्यान्वयन गर्ने प्रगतिशील सरकार र त्यसको आधारमा राष्ट्रिय एकता आवश्यक भएको उनले बताएका छन्। यस्तै कर्णाली प्रदेशका भूकम्प पीडितहरूको राहत, उद्धार र पुनर्निर्माणमा देश विदेशबाट व्यापक राहत आए पनि सम्बन्धित ठाउँमा नपुगेको उनले आरोप लगाएका छन्। सरकारले प्रभावकारी ढङ्गले राहत वितरण र उद्धारको काम गर्नु पर्दथ्यो। सकेन, यो अत्यन्त दुःख र विडम्बनाको कुरा हो। देश विदेशबाट धेरै राहत आएका छन्, तर कहाँ गए, उनले प्रश्न गरेका छन्। सरकारमाथि प्रश्न उठाउँदै उनले भने, प्रभावित क्षेत्रमा राहत पुग्नुपर्ने ठाउँमा नेताहरूको मात्रै लर्को भयो, राहत केही पुगेन। प्रभावित जिल्लामा चिसो बढेकाले तत्काल पीडितहरूलाई राहत तिरपाल लत्ता कपडाको व्यवस्था गर्न उनले सरकारसँग माग गरेका छन्। देश सङ्कटग्रस्त अवस्थामा छ, यति बेला कति बेला के हुन्छ थाहा छैन भन्दै झलनाथ खनालले चिन्ता गरेका हुन्। समाजवादीका सम्मानित नेता खनालले राजनीतिक रूपमा देश सङ्कटग्रस्त अवस्थामा पुगेको बताएका हुन्। अमृतनाथ तिमल सिन्हाको पुस्तक समृद्ध सरोकारको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै अहिले प्रचण्ड नेतृत्वको सरकारको काम गर्न नसकेको समेत उनले आरोप लगाएका थिए। उनले भने, हामीलाई 2/3 बहुमत आउनु भनेको बढी भएछ, सांसद विघटन गरिहाल्यो, त्यसपछि हामीले दुईवटा सरकार भोगिहाल्यौँ। अहिले कमरेड प्रचण्डको नेतृत्वमा सरकार छ। दुईवटा सरकारको अघिल्लो सरकारले गर्न नसकेको काम गर्नुपर्ने थियो, तर एउटा काम पनि अगाडि बढेको छैन। त्यसैले अहिले राजनीतिक क्षेत्र दिशाहीन बनेको उनले आरोप लगाएका छन्। देश सङ्कटग्रस्त अवस्थामा छ, कति बेला के हुन्छ उनले थाहा नभएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले जनगुनासो सुन्न मङ्सिर 2 गतेदेखि 4 गतेसम्म घर दैलो कार्यक्रम गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले घर दैलो कार्यक्रम गर्ने भएको हो। प्रदेश र सङ्घीय निर्वाचन सकिएको एक वर्ष पुगेको अवसरमा जनताका गुनासो र सुझाव सुन्न मङ्सिर 2 गतेदेखि 4 गतेसम्म घर दैलो कार्यक्रम गर्न लागि रासपाका महामन्त्री मुकुल ढकालले बताएका छन्। उनले भने, निर्वाचन सकिएको एक वर्ष भएको छ, जनताका सुझाव सुन्न जान लागेका हौँ, तपाईँहरूसँगै छौँ भन्न जान लागेका छौँ। यस्तै रासपाले मङ्सिर 11 गतेदेखि 13 गतेसम्म महोत्तरीको जलेश्वरमा केन्द्रीय र सांसदीय दलको बैठक बस्न लागेको महामन्त्री मुकुल ढकालले जानकारी दिएका छन्। उक्त बैठकमा अधिवेशनको प्रक्रिया र विधिमाथि छलफल हुने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग पुनर्निर्माणको ठेक्का मागेपछि कतै आलोचना तथा कतै प्रशंसा भएको छ। कार्तिक 23 गते बिहिबार प्रतिनिधि सभाको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको वक्तव्यको मुख्य अन्त्यारमा कसैको चासो नगएपछि सो पार्टीका नेताहरूबीच मै मतान्तर प्रकट भएको छ। रासपाले जाजरकोट भूकम्पपछि केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक राखेको थियो। बैठकपछि प्रवक्ता तथा महामन्त्री डाक्टर मुकुल ढकालले 7 बुँदे वक्तव्यमा भूकम्प प्रभावितको राहत, उद्धार र पुनर्निर्माणको सन्दर्भमा पार्टीको निर्णय सार्वजनिक गरेको थियो। रासपाले अगाडि सारेका सुझबुझको समाचार आए पनि उसले राखेको माग वा प्रस्तावको मुख्य विषय बहसमा नआएपछि पार्टीभित्र भने मतान्तर प्रकट भएको छ। त्यो विषय हो भूकम्प प्रभावितको पुनर्स्थापन र पुनर्निर्माणको नेतृत्व रासपालाई दिनुपर्ने निर्णय भने प्रेस वक्तव्यको तेस्रो बुँदामा उल्लेखित सो निर्णयलाई लिएर रासपाकै कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। रासपाले सरकारसँग पुनर्निर्माणको ठेक्का मागेपछि असन्तुष्टि बढेको हो। निर्णयको तेस्रो बुँदाले पार्टीभित्र खैलाबैला भएको हो। दर्शकबिन, यता भने गोकुल बास्कोटाले कटाक्ष गर्दै नयाँ भन्ने पार्टीहरूलाई पुनर्निर्माणको ठेक्का चाहियो रे भनेका छन्। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले नयाँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीसँग केही नभएको बताएका छन्। एमाले चौरी देउराली काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा सम्बोधन गर्दै उनले नयाँ भन्नेहरूलाई पुनर्निर्माणको ठेक्का चाहिएको छ भन्दै कटाक्ष गरेका छन्। रासपाले बिहिबार बसेको बैठकको निर्णय सार्वजनिक गर्दै प्रवक्ता डाक्टर मुकुल ढकालले प्रतिनिधि सभाको चौथो ठुलो दल भएकाले भूकम्पको पुनर्निर्माणको ठेक्का सरकारसँग मागेपछि नेता बास्कोटाले कटाक्ष गरेका हुन्। उनले भने नयाँ नयाँ नयाँसँग पनि नयाँ केही पनि छैन, देखिसकेका छ, थाहा भइसक्यो नि पुनर्निर्माणको ठेक्का नयाँलाई चाहियो। कति नै इन्जिनियरिङ कला भए जस्तो केही मतलबको कुरा छैन। एउटा देश निर्माणको लागि जनता सबैभन्दा महत्त्वपूर्ण हुन्छ। उनले चिहानमा पुगिसकेको राजतन्त्र बिउताउन अब सम्भव नभएको समेत बताएका छन्। बास्कोटाले भने मान्छे चिहानमा पुगिसकेको वंशको आधारमा रहेको गाँजा खाँदै हिँडे पनि हुने त्यो मान्छे परिवारको त्यो पनि पुरुषकै हुनुपर्ने, पारिवारिक र वंशको तन्त्रमा आधारित इतिहासमा सबैभन्दा बढी विवादित भएको धेरै समय शासन सत्ता सम्हालेको त्यो पनि एकलौटी चलाएको शक्ति फर्काउँछु भन्छन्, त्यो सम्भव नभएको भन्दै उनले कटाक्ष गरेका छन्। जनतामाथि दमन गर्ने समान्ती राजतन्त्र अन्त्यले रगतको मूल्य चुकाएको उनको भनाइरहेको छ। उनले भने त्यो पुरानो इतिहास फर्काउँछु भन्नेहरूलाई साधारण चुनौती छ, तिमीहरूले रगत बगाउन पर्दैन, हुती छ, तागत छ, जनताले पत्याउँछन् भने एक थोपा रगत नबगाई 2/3 ल्याएर देखाउ त कसरी आउँदो रहेछ उनले बताएका हुन्।
दर्शकबिन, यसैबीच यता बिहा दर्ता गर्न नमानेर ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी विरुद्ध पत्नीद्वारा उजुरी परेको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले पत्नी जानकी पाण्डेसँग 6 वर्ष अघि भएको विवाह दर्ता गर्न अस्वीकार गरेको र मार्ने सम्मको धम्की दिएको भन्दै महिला आयोगमा उजुरी परेको छ। महिला आयोगभन्दा अगाडि उनी शान्ति सुरक्षाको माग गर्दै प्रहरीमा समेत गएकी थिइन्। बिहे दर्ता गर्न ओडामा निवेदन दिँदा पनि सुरेन्द्र भण्डारी नआएको र उल्टी आफूलाई मार्ने समेत धम्की दिएको भन्दै जानकीले महिला आयोगमा उजुरी गरेकी हुन्। महिला आयोगकी अध्यक्ष कमला पराजुलीले जानकीले उजुरी दिएको पुष्टि गरेकी छिन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी विरुद्ध उहाँकी पत्नीको उजुरी आएको छ र सुनवाईको प्रक्रियामा छ। योभन्दा बढी मलाई केही थाहा छैन, पराजुलीले भनिन्। अधिवक्ता समेत रहेकी जानकीले पनि सुरेन्द्रले बिहा दर्ता गर्न नमान्ने र उल्टै ज्यान मार्ने धम्की दिन थालेपछि महिला आयोग जानु परेको उनले उजुरीमा बताएकी छिन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले कारबाही गरेको मैलापुरकी मेयर शाहको पद यथावत राख्न सर्वोच्च अदालतको अन्तरिम आदेश आएको छ। सर्वोच्च अदालतले रौतहटको मैलापुर नगरपालिकाका प्रमुख रिना शाहको पद रिक्त भएको निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले शुक्रबार शाहलाई नगर प्रमुखको पदमा काम गर्न अन्तरिम आदेश जारी गरेको हो। पति प्रभु शाहले एमाले छोडेपछि मेयर रिनालाई नेकपा एमाले कारबाही गरी पदमुक्त गर्न निर्वाचन आयोगलाई पत्रचार गरेको थियो। सोही अनुरूप आयोगले असोज 29 गते शाह पदमुक्त भएको सूचना प्रकाशित गरेको थियो। निर्वाचन आयोगको निर्णय विरुद्ध रिना सर्वोच्च अदालत गएकी थिइन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 32मा निजले सम्बन्धित दलको सदस्यबाट राजीनामा दिएमा, अर्को दलको सदस्यता लिएमा या निज आफैले या आफै संलग्न भई अर्को दल खोलेमा मात्र दल त्याग गरेको व्यवस्था रहेपछि रिनाले दल त्याग गरेको प्रमाण नभटिएको सर्वोच्च अदालतको आदेशमा उल्लेख गरिएको छ। एमाले परित्याग गरेर प्रभु शाहले अहिले आम जनता पार्टी गठन गरेका छन्। 2079 वैशाखमा भएको चुनावमा रिना नेकपा एमालेको तर्फबाट मेयरमा निर्वाचित भएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता चिसोको मारमा भूकम्प पीडितहरू परेका छन्। दुईजनाको मृत्यु भएको छ। दर्शकबिन, समयमै उचित व्यवस्थापन हुन नसक्दा अत्याधिक चिसोका कारण भूकम्प पीडित मारमा पर्न थालेका छन्। भूकम्पबाट जोगिएका दुईजनाले चिसोको कारण ज्यान गुमाएका छन्। शुक्रबार नलगाड नगरपालिका 4 लहन स्थित चिउरीदारका 84 वर्षीय गोपाल बहादुर रावल र बिहिबार राति सोही ओडाकी 48 वर्षीय पम्फा रावलको मृत्यु भएको बताइएको छ। गोपाल बहादुर दमका बिरामी थिए भने पम्फाको न्युमोनियाका कारण मृत्यु भएको वडा अध्यक्ष बद्री पन्तले बताएका छन्। लह यससँगै पनि असोजबाटै तुसारो पर्ने चिसो बस्ती हो। उनले भने त्यसमा पनि एकसरो लुगाको भरमा तिरपालमा रात काट्नु पर्दा वयोवृद्ध गोपाल बहादुरको ज्यान गएको हो। उनका अनुसार लह गाउँ समुद्र सतहदेखि झन्डै 1500 मिटर उचाइमा छ। मृतकका आफन्त समेत रहेका स्थानीय अगुवा प्रेमबहादुर रावलका अनुसार दम दीर्घरोगी गोपाल बहादुरका 4 छोरा नै मजदुरीका लागि भारत छन्। जेठा महेन्द्रको भने 6 वर्षदेखि अत्तोपत्तो नभएको बताइएको छ। दर्शकबिन, चिसोको मारमा परेका भूकम्प पीडित दुईजनाको मृत्यु भएको छ। यसैबीच जाजरकोट भूकम्पमा 62,000 भन्दा बढी घर परिवार विहीन भएका छन्। दर्शकबिन, यता भूकम्पमा ज्यान गुमाएका पीडित परिवारलाई तत्काल 2 लाख दिने कर्णाली सरकारले घोषणा गरेको छ। दर्शकबिन, यसैबीच यता न्यायाधीश नियुक्ति प्रक्रियामा यति बेला राजनीतिक छिरेको छ। यसैबीच न्यायाधीश प्रक्रिया टुङ्गोमा लाग्न निकै सकस परेको छ। प्रधान न्यायाधीश विश्वम्भ प्रसाद श्रेष्ठले भने अदालतमा न्यायाधीश नियुक्त प्रक्रिया छिट्टै टुङ्गिने बताएका छन्। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा बाँकी न्यायाधीश नियुक्त प्रक्रियालाई छिट्टो टुङ्ग्याउने बताएका छन्। उनले आफूले छोटो समयमा पनि न्यायप्रतिको सक्रियता बढाउने काम गर्ने दावी गरेका छन्। दर्शकबिन, यता भने गणतन्त्र असफल भइसक्यो, व्यवस्था फेर्न तेस्रो जनआन्दोलनको आवश्यकता रहेको कमल थापाले टिप्पणी गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले बितेको 17 वर्षको अनुभवबाट सङ्घीय गणतन्त्र असफल साबित भएको बताएका छन्।
हिजो पोखराको च्याउथे चोकमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले अहिलेको व्यवस्था सुधारिने कुनै सङ्केत नदेखिएकाले अब व्यवस्था र अवस्था परिवर्तनका लागि तेस्रो जनआन्दोलनको आवश्यकता रहेको बताएका हुन्। उनले सबै समस्याको जड राजसत्ता, हिन्दू राष्ट्र र एकात्मक शासनलाई देखाएर बनाइएको गलत भाष्यले मुलुकलाई सङ्कटको भुमरीमा फसाएको बताएका छन्। विदेशी दबाव र प्रभावमा जनताको अभिमत बिना मुलुकको राष्ट्रिय धरोहरहरूलाई भत्काउने काम भएकोमा आपत्ति प्रकट गर्दै थापाले षड्यन्त्रपूर्वक जबरजस्ती लादिएको राज्य प्रणालीको आयु लामो नहुने जिकिर गरेका छन्। थापाले अहिले मुलुकमा चलिरहेको भ्रष्टाचारको चक्रलाई तोड्न आन्दोलनको विकल्प नभएको बताउँदै राप्रपा नेपालले आन्दोलनको तयारी गरिरहेकाले सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा बसेर मुलुकलाई विकल्प दिनुपर्ने उनले धारणा व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता म्याग्दी काभ्रे भिरमा मोटरसाइकल दुर्घटना हुँदा जर्मन नागरिकको मृत्यु भएको छ। मुस्ताङको जोमसोम जाँदै गरेको एक जर्मन नागरिकको मोटरसाइकल दुर्घटनामा ज्यान गएको छ। पोखरादेखि मोटरसाइकलमा जोमसोम जाँदै गरेका जर्मन नागरिक म्याट्रेड बीको दुर्घटनामा परी घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बेनी जोमसोम सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 काभ्रे भिरबाट मोटरसाइकल अन्दाजी 80 मिटर तल काली गण्डकीमा खसेको प्रहरीले जनाएको छ। सडकदेखि करिब 60 मिटर तल भिरमा अल्झिएको अवस्थामा प्रहरीले उनलाई फेला पारेको थियो। 4 जना स्पेनी र 11 जना जर्मनी गरी 15 जना मोटरसाइकल राइडर बिहिबार पोखराबाट बेनी हुँदै मुक्तिनाथ यात्रामा गएका म्याग्दीका प्रहरी नायब उपरीक्षक मदन कुँवरले जानकारी दिएका छन्। जर्मन नागरिकको मृत्यु भएपछि शनाखत गर्न राइडरहरू शुक्रबार बेनी अस्पताल पुगेका थिए। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नयाँ चरणको क्रान्तिको तयारीमा लागेको घोषणा गरेका छन्। क्रान्तिको स्वरूप र आवश्यकता बारे पटक्कै नबोलेका प्रधानमन्त्री प्रचण्डले पूर्व माओवादीहरूको एकता र सर्वदलीय एकताको विषयलाई चर्चामा ल्याएका छन्। धेरैले प्रधानमन्त्रीका यी भनाइलाई सत्ताको अवधि लम्ब्याउने चाल भनेर पनि आलोचना गरेका छन्। प्रधानमन्त्री प्रचण्डले केही दिन अघि सर्वदलीय बैठकमा गणतन्त्रमाथि सङ्कट आइपुगेको अपुष्ट चर्चामा दलहरूसँग परामर्श गरेका थिए। सत्तामा रहेका प्रमुख दलहरूले पनि पुष्टि हुन बाँकी नै रहेको गणतन्त्रमाथिको खतरा विरुद्ध एकबद्ध हुने अठोट गरेका थिए, जसका बारेमा सर्वत्र आलोचना भइरहेको छ। गाउँ स्तरीय प्रशिक्षणमा कार्यकर्ता प्रशिक्षित गर्न आज रोल्पाको थाबाङ पुगेका प्रधानमन्त्री दाहालले अब नयाँ चरणको क्रान्तिको तयारीमा लागेको सुनाएका हुन्। पहिलो पटक 4 दशक अगाडि जनयुद्धको तयारी गर्न थाबाङ पुगेका स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले थाबाङलाई विचार र क्रान्तिको प्रतीकको संज्ञा समेत दिएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्झिएका थिए, 6 वर्षपछि हाम्रो आधार क्षेत्र थाबाङ आउन पाउँदा मलाई हर्ष र गौरवको अनुभूति हुन्छ। म 40 वर्ष अघि पहिलोपटक थाबाङ आएको थिएँ। जनयुद्धको तयारी उठान र सञ्चालन यही आधार बनाएर गरिएको थियो। त्यति बेला अवस्था स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भने, थाबाङ विचार र क्रान्तिको प्रतीक हो। यसैबीच यसले विचार दियो, गुणात्मक परिवर्तन दियो, एउटा ऐतिहासिक क्रान्तिको नेतृत्व गरेको छ। जनवादी क्रान्तिको चरणमा थाबाङले ऐतिहासिक भूमिका खेल्यो। अब हामी नयाँ चरणको क्रान्तिकारीमा रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जाजरकोट भूकम्पमा थप एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेको सङ्ख्या 154 जना पुगेको छ। दर्शकबिन, कार्तिक 17 गते राति 11:47 बजे जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी घाइते भएका थप एकजनाको मृत्यु भएको छ। कर्णाली प्रादेशिक अस्पताल सुर्खेतमा उपचाररत चौरजहारी नगरपालिका 1 का 22 वर्षीय निरोज विष्टको आज बिहान 8 बजेतिर मृत्यु भएको चौरजहारी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शेर प्रसाद ढकालले जानकारी दिएका छन्। यो सँगै भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 154 पुगेको छ। भूकम्पमा परी सयौंजना घाइते भएका थिए। ठुलो जनधनको क्षति भएको थियो। अहिले प्रभावित क्षेत्रमा राहत तथा पुनर्स्थापनको काम जारी रहेको छ। दर्शकबिन, यसैबीच यता जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भूकम्पले जर्जर बनेको जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको नेतृत्व आफ्नो पार्टीलाई दिन आगा सरकारसँग आग्रह गरेको छ। रासपाको बिहिबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भूकम्पका पीडितहरूलाई राहत वितरण तथा प्रारम्भिक पुनर्स्थापनाको काम गर्दा पनि दलीय स्वार्थ हाबी भएको आरोप लगाएको छ। बैठकपछि रासपाका प्रवक्ता मुकुल ढकालले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, राहत वितरणमा पनि निर्लज्ज रूपमा दलीय स्वार्थ हाबी भएको छ भन्दै यस्तो बताइएको हो। त्यसैले जाजरकोट र रुकुम पश्चिममा पुनर्निर्माणको जिम्मा आफ्नो पार्टीलाई दिन रासपाले माग गरेको हो। दर्शकबिन, यसैबीच यता जाजरकोट भूकम्पको असर हालसम्म 62,062 घरमा क्षति भएको छ। 26,500 घर पूर्ण रूपमा ध्वस्त भएका हुन्। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पले विवश पीडा दिएको छ। कार्तिक 17 गते शुक्रबार गएको 6.4 रेक्टर स्केलको भूकम्पले हालसम्म 13 जिल्लाका 62,062 घरमा क्षति भएको छ। पछिल्लो सूचना अनुसार भूकम्पका कारण 26,557 घर धुरी पूर्ण रूपमा ध्वस्त भएका गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जानकारी दिएको छ। सो भूकम्पले 35,455 घरमा आंशिक क्षति गरेको छ शाखाले जनाएको छ। भूकम्पका कारण 16वटा सरकारी भवन पूर्ण रूपमा ध्वस्त भएका छन्। 34वटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ। उक्त भूकम्पले सबैभन्दा ठूलो भौतिक क्षति जाजरकोट र रुकुम पश्चिममा गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भूकम्प पीडितका लागि उपराष्ट्रपतिले एक महिनाको तलब सहयोग गर्ने भएका छन्। उपराष्ट्रपति रामसय प्रसाद यादवले आफ्नो एक महिनाको पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग गर्ने भएका छन्। उपराष्ट्रपति यादवको सचिवालयमा कार्यरत अन्य कर्मचारीहरूले पनि आफ्नो पारिश्रमिकबाट प्रधानमन्त्री दैवी कोष उद्धार कोषमा रकम सहयोग गर्ने भएका छन्। सचिवालयमा कार्यरत कर्मचारीहरूको हकमा भने विज्ञ सल्लाहकारहरूबाट 15 दिन, प्रमुख स्वकीय सचिव र सहायक स्वकीय सचिव वा सोसरहको कर्मचारीबाट 7 दिन, स्वकीय उपसचिव र अधिकृत वा सोसरहको कर्मचारीबाट 5 दिन र राजपत्र अङ्कित वा सोसरहको कर्मचारीबाट 3 दिनको पारिश्रमिक रकम सहयोग गर्न लागि बताइएको छ। उपराष्ट्रपति यादवको प्रेस सल्लाहकार दिनेश यादवले एक विज्ञप्ति जारी गर्दै सो कुरा जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिलाई बेलायतका राजाले सन्देश पठाउँदै भूकम्पबाट भएको क्षति सुनेर स्तब्ध भएको बताएका छन्। बेलायतका राजा चार्ल्सले जाजरकोट भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःखद व्यक्त गरेका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई बिहिबार सन्देश पठाउँदै भूकम्पबाट भएको जनधनको क्षतिको खबर सुनेर आफू तथा आफ्नो परिवार स्तब्ध र दुखी भएको उल्लेख गरेका छन्। यसअघि दुःखद घडीमा आफ्नो प्रार्थना नेपाली जनतासँग रहेको उल्लेख गर्दै राजा चार्ल्सले सबै शोक सन्तप्त परिवार र प्रभावित समुदायमा समवेदना व्यक्त गरेका छन्। उनले यस कठिन अवस्थामा बेलायत सरकार नेपालको आवश्यकता अनुसार सहयोग गर्न तत्पर रहेको उल्लेख गरेको नेपाल स्थित बेलायती दूतावासले जनाएको छ। यही कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिममा गरी 153 जनाको मृत्यु भएकोमा उनले यस्तो दुःख व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा सभामुखका लागि हामथाप चलेको छ। नेकपा एमाले दावी गरेको छ भने राप्रपालाई दिने मुडमा गठबन्धन पुगेको छ। कोशी प्रदेश सभा 3 महिनादेखि सभामुख विहीन छ। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि प्रदेश सभामुख विहीन बनेको हो। उपसभामुख सिर्जना दनुवारले सभा सञ्चालनको जिम्मेवारी सम्हाल्दै आएका छिन्। 2079 पौष 28 गते निर्विरोध निर्वाचित भएका बाबुराम गौतमले सरकारलाई बहुमत पुर्याइदिन गत साउन 16 गते पदबाट राजीनामा दिएका थिए। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई बहुमत पुर्याइदिन उनले राजीनामा दिएका थिए। 3 महिनासम्म बितिसक्दा पनि कसैले नलिएको सभामुख पद अहिले भने सबैको रोजाइमा पर्न थालेको छ। केही महिना अगाडिसम्म एक अर्कालाई छोड्दै आएको सभामुख पद अहिले दलहरूलाई प्रतिष्ठाको विषय बनेको छ। सत्ता गठबन्धनले पटक पटक सभामुख पद लिइदिन गरेको अनुरोधलाई ल्याउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्म सत्ता गठबन्धन दलहरूमै सभामुखको पद सुम्पिने कोसिस गर्दै आएको नेकपा एमाले अहिले सभामुखको पद हत्याउन प्रयास गरिरहेको छ। यसैबीच विपक्षी बेन्चमा बस्दै आएका दुई दल भने सभामुख पद हत्याउन लबिङ गरिरहेका छन्। प्रदेश सरकारले विश्वासको मत पाए पनि सङ्ख्याका कारण जुनसुकै बेला सङ्कट आउने ठानेर सत्ता गठबन्धनमा आबद्ध दलहरू भने सभामुख आफूसँग राख्ने पक्षमा नदेखिएको बताइएको छ। त्यसैले राप्रपालाई दिने देखिएको छ। दर्शकवृन्द, चारजनाको विवश हत्या गरेको मुगु हत्याकाण्डका अपराधीहरू फेला परेका छन्। यही कार्तिक 10 गते बिहान मुगुको छायानाथ रारा नगरपालिका 6 मुन्दु गाउँमा एकै परिवारका चारजनाको हत्या भएको खबर बाहिरिएको थियो।